हजुर, सम्पूर्णलाई नमस्ते। म यसै भुटानी शरणार्थी क्याम्प शनिचरे पथरीबाट करण राई र तपाईँहरू लाइभ हेरिरहनु भएको छ हामीलाई। त्यसै गरी हामी यो भिडियो चाहिँ विश्व सामुन्ने हामी पुर्याउने प्रयास गरिरहेको छौँ। जति पनि हाम्रो छरिएर रहनुभएका हाम्रा भुटानी दाजुभाइ, त्यसै गरी नेपाली दाजुभाइ समक्ष हामी यो भिडियो पुर्याउन गइरहेको छौँ। विशेष गरी आज हामी यो जति पनि हामीले गतिविधिलाई समेटेर हामीले एकमुष्टमा लाउने प्रयास गरेका छौँ। हामीले Bhutanese Refugee Camp plus YFC channel मार्फत हामी यसको हाम्रो लिङ्क पेजबाट पनि हामी लाउने प्रयास गरिरहेको छौँ। कति कुराहरू, त्यो कुराहरू तपाईँहरूले पनि कति कुरा हेरिरहनु भएको छ, कति कुरा देखिरहनु भएको छ। विशेष त हामीले जति पनि रहेका छरिएर बसिरहनु भएका हाम्रो शरणार्थी दाजुभाइ, त्यसै गरी हाम्रो जति पनि दिग्गज व्यक्तित्वहरूलाई नै हामी ल्याउने प्रयास गरिरहेको छौँ। विशेष गरी दुखीदायकलाई हामी जति पनि सक्दो हामीले सहयोग गरिरहेको छौँ। उहाँहरूलाई भरिपूर्ण हाम्रो आन्तरिक हृदयबाट पनि हामीले उहाँहरूलाई अलिकति सहयोग राम्रो होस् भन्ने प्रयास हाम्रो जारी नै रहिरहेको छ। आज हामी विशेष गरी यो सानो छलफलको यो अन्तर्क्रिया त नभनौँ, यो हाम्रो सानो जम्काभेटको कार्यक्रमलाई हामी सानो यो छलफल हामी लिएर आउँदैछौँ। र अहिले जति पनि यो विश्व महामारी यो कोभिड-19 यो 19 को प्रभावले गर्दाखेरि विश्वलाई आक्रान्त बनाइरहेको परिवेशमा पनि हामी एकसाथ भएर, एकजुट भएर हामी यस बिरामलाई हामी लडौँ। हामी यसमा जति पनि मास्कहरू प्रयोग गरौँ, त्यसै गरी सेनिटाइजर युज गरौँ, केही कदम हामीले दूरी राखौँ, बोल्नका लागि पनि दूरी राखौँ। यो कुराहरूलाई म तपाईँहरूलाई सुझाव राख्दै हामी भुटनिस रिफ्युजी क्याम्प साथै YFC हाम्रो युट्युब च्यानलबाट तपाईँहरूलाई आज यस च्यानलमा तपाईँहरूलाई म आज दिग्गज हाम्रो यस्तो व्यक्तित्व हुनुहुन्छ ताकि हामीलाई युवाहरूको प्रोत्साहन पनि मान्छौँ उहाँलाई। उहाँलाई हामी आज निम्ताउँदैछौँ, हामी उहाँलाई बोलाइरहेका छौँ। केही समक्ष युवाहरूले कस्तो कस्तो प्रोत्साहन हामीले के गर्नुपर्छ भन्ने विषयलाई म आज उठाउनेछु। तपाईँहरूलाई हामी सरासर रूपमा ढिलो सुस्ती नगरिकन हाम्रो आजको युवा व्यक्तित्व, त्यसै गरी हाम्रा दाई, हाम्रो आदरणीय दाई डिलिमान बस्नेतज्यूलाई हामी तपाईँहरू समक्ष निम्ताउँदैछौँ। प्लिज। हजुर नमस्ते। ब्ल्याक लिगमा कति 3-4 वर्ष होइन दाइ?
हजुर।
3-4 वर्ष बसेर आइसक्नु भएको छ। विशेष गरेर उहाँलाई हामी अर्को नामले पनि परिचय गराउन चाहन्छौँ। उहाँ चाहिँ हाम्रो भुटनिस ज्वाइँ पनि हुनुहुन्छ होइन। साथै एउटा यो अलि हामीलाई खुसीको कुरा पनि हो, उहाँ जस्तो दिग्गज व्यक्तित्व, दिग्गज अलिकति हामीलाई समाजलाई अलिकति ढङ्गले, राम्रो ढङ्गले निर्माण गर्नु सक्ने व्यक्तित्व हाम्रो युवा दाइ हुनुहुन्छ डिलिमान बस्नेत दाइ। दाइको परिवारको यसो के कसो छ, कतिजना हुनुहुन्छ, खुलाइदिनुहोस् न हामीलाई।
मेरो घरमा अहिले आमा बुवा हुनुहुन्छ। मेरो बहिनी बिहे गरेर गइसक्नु भएको छ।
ए हजुर,
अहिले चाहिँ म मात्रै छु यहाँनिर।
ए हजुर। त्यसो भने अहिले हाल 4जना, भाउजूसँग हाम्रो दिदीसँग 5जना।
हजुर हजुर।
त्यसै गरेर तपाईँ आउनुभएको कति?
म आएको लगभग दिनगन्ती गर्दा 2 महिना जति भयो।
ए 2 महिना जति भयो। त्यसो भने तपाईँको के छ त, फेरि फिर्ने ओर्ने कसो के छ?
हजुर, म 2.5 महिनाको बिदा लिएर आएको हो कम्पनीबाट चाहिँ।
हजुर हजुर।
तर अब यो लकडाउनको कारणले म अहिले जान सक्दिनँ। मेरो फ्लाइट 31 तारिकको हो यो, तर अटोमेटिक क्यान्सल भएको हुनाले म जुन दिन लकडाउन खुलेर फ्लाइटहरू सुचारू हुन्छ त्यतिखेर फेरि जाने।
ए ए हजुर। त्यसो भने तपाईँहरूले भाउजू चाहिँ फर्किसक्नुभयो त?
हजुर।
ए ल ल, त्यसो भने राम्रै कुरा पनि हो। विशेष गरी हामी फेरि पनि तपाईँहरूलाई के उयो गर्न चाहन्छु भने, अब डिलिमान बस्नेत उहाँ सरको चाहिँ उहाँ विगतका दिनहरू उहाँहरूले के के काम गर्नुभयो त, तपाईँहरूलाई कौतूहलता लाग्यो होला। आज हामीले यस्तो व्यक्तित्वलाई बोलाएको छौँ ताकि उहाँले जीवनभर आफ्नो युवा जीवन चाहिँ समाजलाई नै समर्पित गर्नुभयो र उहाँको अलिक उन्नति प्रगतिको काम कसरी उहाँले अगाडि ल्याउनु भयो, यो कुराहरूलाई चाहिँ हामी अलिकति समेट्नेछौँ आजको यो हाम्रो सानो बसाइमा। दाइ, तपाईँले विगतका दिनमा चाहिँ के के चाहिँ गर्नुभयो त, ताकि हामी पनि अलिअलि जान्न सकौँ होइन, बुझ्न सकौँ। हामी एउटा युवा भएको कारणले गर्दाखेरि अझै पनि तपाईँ अब युवै, हामी युवै वर्गमा लिन्छौँ होइन।
के कसरी चाहिँ यतिसम्म आइपुग्नु भयो कि मलाई लाग्छ तपाईँले विभिन्न सङ्घ संस्थाहरू पनि चलाउनु भयो, त्यसै गरी सहकारीहरू पनि चलाउनु भयो होइन, एउटा युवाहरूको लागि चाहिँ धेरै योगदान्य कामहरू गर्नुभएको छ, त्यो अलिकति खुलाइदिनुहोस् न।
यस्तो, जब म सानो अवस्थामा थिएँ त्यतिखेर हामी गाउँमा हाम्रो लेभलको साथीभाइहरू निकै थियौँ। अनि हामीले के सोच्थ्यौँ भन्दा हाम्रो ठाउँलाई कसरी सबैसँग चिनाउन सकिन्छ, अनि त्यो पछाडि चिनाउनुको सँगसँगै आफ्नो आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा सोच्दा सोच्दै म त गाउँको मान्छे भन्छन् भन्नु चाहिँ, तर पनि अब हाम्रो चाहिँ शरणार्थी शिविर आसपास घर भएको हुनाले दुवैतिरको समुदायलाई केही फाइदा हुने काम गरौँ भनेर तत्कालीन समयमा एलडब्लुएफ, युएनएचसिआर, क्यारिटस नेपालले चाहिँ शरणार्थी शिविरका विद्यार्थीहरू, त्यो पछाडि टिचरहरूलाई कम्प्युटर ट्रेनिङ गराइरहेको थियो, जुन चाहिँ एकदम जोखिमपूर्ण देखेँ मैले।
हजुर। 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 हजुर।
उहाँहरू चाहिँ एउटै मात्रै बाटो महेन्द्र राजमार्ग हुँदै पथरीतिर जानुपर्ने, दमकतिर जानुपर्ने, त्यो कयौँ बाधा अडचनहरू सहेर जानुपर्ने अनि अपहेलित हुनुपर्ने, विशेष गरी अलिक परतिरका मान्छेहरूबाट।
हो हजुर हजुर।
हामीले त किनभने सानैदेखि बुझिरहेको थियौँ यो समुदाय पनि हाम्रै समुदाय हो भनेर।
हजुर।
त्यो पछाडि मैले फर्स्ट स्टेपको रूपमा कम्प्युटर इन्स्टिट्युट हामी तिन चारजना साथीभाइहरू मिलेर खोल्यौँ।
हजुर।
कारणवश त्यो कम्प्युटर इन्स्टिट्युट चाहिँ मैले आफैले मात्रै सम्हाल्नु पर्ने भयो।
हजुर हजुर।
त्यो कारणले त्यतातिर सुरु गरियो र एलडब्लुएफ, युएनएचसिआर, क्यारिटस नेपालसँग सहकार्य गरेर सुरुमा चाहिँ कम्प्युटर शिक्षा प्रदान गर्ने भयो।
हजुर हजुर।
त्यो पनि एकदम न्यूनतम शुल्कमा, जबकि त्यतिखेर अन्यत्र कम्प्युटर इन्स्टिट्युटहरूले 1000 रुपियाँ, 1200 रुपियाँ लिइरहेको थियो बेसिक कोर्सको, मैले 850ले सुरु गराएँ।
हजुर हजुर। हजुर हजुर।
त्यसमध्ये पनि अझ झन् क्यारिटससँग मिलेर त क्यारिटसले मलाई 50जना विद्यार्थीहरू उपलब्ध गराए बापत मैले 10जनालाई स्कलरसिप पनि गराइदिएँ।
हजुर हजुर।
त्यसो गरियो। अनि त्यो भयो अलिकति आफूलाई आर्थिक पाटोमा अगाडि बढाउने काम पनि, अनि त्यो पछाडि भएन समाजलाई शिक्षित गराउने काम पनि।
हजुर हजुर।
त्यो पछाडि मैले एउटा व्यक्तिगत तौरमा घरेलु तथा साना उद्योग कार्यालय विराटनगरमा दर्ता गरेर सामान्य आर्थिक कारोबार गर्ने एउटा सानो संस्था खोलेँ, जसबाट मैले बिना धितो जोसँग सिप छ, जसले केही गर्न खोजिरहेको छ, जस्तो कसैसँग साइकल बनाउने सिप छ, उसँग पैसा छैन साइकल बनाउनको लागि किन्ने सामग्रीहरू, कसैसँग किराना पसल छ त्यसलाई राम्ररी चलाइरहेको छैन, त्यस्तो व्यक्तिहरूलाई मैले बिना धितो लोन दिएँ।
हजुर। हजुर हजुर। हजुर हजुर। हो। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
त्योबाट आफूले पनि कमाएँ, उहाँहरूले पनि कमाउनु भयो होइन। यसरी नै चल्दै गयो।
हजुर हजुर।
अब म पछि चाहिँ बिहे गरेर अमेरिकातिर गएँ। त्योभन्दा अगाडि हामीले जे होस् गाउँमा विकास निर्माणका कामहरू एलडब्लुएफसँग मिलेर पनि गऱ्यौँ।
हजुर हजुर।
अनि त्यस पश्चात हामीले हाम्रो युवा समूहको तर्फबाट बाटोघाटो सरसफाइदेखि लिएर शरणार्थी शिविरभित्र आपत आइपर्दाखेरि सहयोग गर्ने कामहरू निकै नै गऱ्यौँ।
हजुर। हो हजुर। हजुर, धेरै धेरै धन्यवाद। उहाँले सुनाइरहनु भएको छ उहाँको युवा एउटा युवाले गर्नुपर्ने के थियो त, एउटा समाजलाई गर्नुपर्ने कुराहरू हिजोको दिनदेखि नै हामीले डिलिवान बस्नेत चाहिँ यस्तो प्रकारको युवा हो, व्यक्तित्व हो भनेर हामीले सदाबार हाम्रा आँखाकै झलझली पनि छ होइन। हामी किनकि यहाँ नजिक हाम्रो बसोबास, हाम्रो छिमेकी सरै नै हामीले तलमाथि हामी एउटा क्याम्पमा बसेर हाम्रो त्यहीँ तल हाम्रो गाउँ पल्लोपट्टि उहाँहरू बसोबास गर्नुहुन्थ्यो। त्यही बेलादेखि पनि हामी सानो अथवा हाम्रो युवा अवस्थादेखि उहाँहरूलाई हेरेर हामी एउटा के अलिकति गौरव गर्थ्यौँ भन्दाखेरि उहाँहरू भएर त एउटा युवाहरू मिलेर यत्रो काम गर्दै हुनुहुन्छ, एउटा समाजलाई उचाल्ने काम गर्दै हुनुहुन्छ, शिक्षा दिने काम गरिरहनु भएको छ र कसरी आफू बाँचेर चाहिँ अरूलाई बचाउने त्यो तरिकाहरू उहाँहरूको हेर्थ्यौँ, हामीलाई एउटा एकदम खुसी लाग्थ्यो होइन। त्यो दिनमा हामीले अलिक गर्न सक्थेनौँ, उहाँहरूले गरेको देख्दा हामीलाई अझै पनि केही गरौँ जस्तो लाग्छ। भोलिको दिनमा आज पनि उहाँहरूले गरिरहनु भएको छ हाम्रो समाजप्रति र आफ्नो समाजप्रति पनि गरिरहनु भएको छ, उहाँहरूले योगदान दिइरहनु भएको छ। र आज म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा जति पनि हामीलाई हेरिरहनु हुने सम्पूर्ण हाम्रो नेपालीवासी भुटानीहरूलाई अथवा नेपालीवासीहरूलाई हामी के भन्न चाहन्छौँ भने यस्तो व्यक्तित्व हामीलाई सदाबार हाम्रो समाजमा चाहिन्छ। र फेरि पनि मड्यौँ न है दाइ। त्यसै गरेर अलिकति यहाँ हामी सानोतिनो छोटकारीमा लिन्छौँ होइन, हाम्रो दिदीसँग तपाईँको कसरी चाहिँ भेट भयो अलिकति यसलाई पनि सानो छोटकारी रूपमा होइन।
हजुर हजुर हजुर। यो पनि अब रमाइलै छ।
हो
त्यही हो, जोडिने कुरा भनेको अब हामी तलतिर मासतिर भएर बसेको, अनि त्यही हो, अब कम्प्युटर इन्स्टिट्युट चलाएको बेलामा मेरी उनी पनि त्यहाँ सिक्न आएको अवस्थामा चाहिँ देखादेख भयो, मन परापर भयो।
हजुर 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 ए हो हजुर
अनि घरमा गएर बाबुआमाहरूसँग पनि कुरा गरिसके पछाडि
हजुर हजुर
राम्रैसँगले अहिलेसम्म चलिरहेछ हाम्रो सम्बन्ध र यसरी नै चलि पनि रहेको छ।
हजुर। अलिकति सानो हाम्रो रमाइलो यो गफ थियो होइन दाइ। म के भन्न चाहन्छु भने अझै पनि तपाईँले यहाँ हाम्रो दिदीलाई बिहे गरिसकेपछि तपाईँ पुनर्वास त नभनौँ होइन, तपाईँ आफ्नो एउटा भिजाबाट एउटा अमेरिका जस्तो विश्वकै एउटा राजा ठाउँ भनौँ होइन, त्यहाँ जानुभयो। एउटा युवाहरूको अवस्थालाई लिएर के कस्तो छ त उहाँ, हाम्रो युवाहरू हाम्रो दाजुभाइहरू के गर्दै हुनुहुन्छ, कस्तो हालत छ उहाँको विशेष गरेर?
सबैजनाले राम्रैसँग प्रगति गरिराख्नु भएको छ। कसै कसैले चाहिँ अब आफ्नो बाबुआमाहरू जो अलिक अबुझ अनपढहरू हुनुहुन्छ उहाँहरूको फाइदा पनि उठाएको देखियो कतिले होइन। धेरैले चाहिँ राम्रै गरिराख्नु भएको छ। ती फाइदा उठाउनेहरू चाहिँ कस्तो छ भने उनीहरू आफूमा शिक्षित नभएर पनि हो होइन।
हजुर हजुर
बाबुआमालाई दुःख दिने काम उहाँ पनि गरिरहेका छन्, त्यो देखिएको छ, तर त्यो चाहिँ आफू शिक्षित नभएको कारणले हो।
हजुर हजुर हजुर। विशेष गरेर उहाँ जस्तो व्यक्तित्व अब जति पनि हाम्रो युवाहरू हुन्छ, हाम्रो दाजुभाइ, त्यसरी आमा बाउलाई अलिकति टाढै राखेर परै राखेर होइन, एउटा घरको न घाटको बनाएर जति पनि हाम्रो युवाहरू छ उहाँलाई चाहिँ के प्रोत्साहन गर्न चाहनुहुन्छ त?
उहाँहरूलाई यस्तो हो, अब आफूले पनि बुझ्नुपर्ने कुरा हो। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँको सिस्टम,
हजुर
अरू मानिसको आचरण, त्यसलाई पनि निहाल्दै, अनि विशेष गरी कुलतमा फँसेका साथीहरू, कुलतमा फँसेका भाइ बहिनीहरू, जसलाई चाहिँ कुलतबाट चाहिँ टाढा हुनु अनि शिक्षित हुनु, शिक्षित भएपछि चाहिँ
हजुर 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 हजुर
सबै कुराहरू आफै परिवर्तन हुँदै जाने कुराहरू होइन।
हजुर, त्यो एकदमै हो। विशेष गरी तपाईँलाई उहाँको यहाँको हाम्रो जुन कल्चर छ उहाँ चाहिँ कस्तो देख्नुभयो त यो हाम्रो कल्चरलाई?
हजुर। कल्चरहरू एकदम राम्रैसँगले मनाइन्छ वहाँनिर। अब कल्चरल प्रोग्रामहरू भयो होइन, अनि त्यो पछाडि भनौँ न अब हाम्रो नेपाली परम्परा जुन छ नि हाम्रो बेस, त्यो अनुसारको प्रोग्रामहरू भइरहन्छ।
हजुर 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 हजुर
उहाँ पनि विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूले चाहिँ त्यसलाई प्रोत्साहन गर्छन्।
हजुर
उहाँनिर पनि लागु औषधमा फँसेका साथीभाइहरूलाई नेपाली भुटनिज कम्युनिटी सर्भिस के के एउटा के नाम हो त्यस्तोबाट प्रोत्साहनहरू चाहिँ दिइराखेको हुन्छ होइन।
हजुर
अनि विशेष गरी अहिले जो चाहिँ पढ्न जान्नुहुन्न उहाँहरूको लागि त्यहीँको विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग पुर्याइरहेको हुन्छ होइन।
हजुर हजुर। एकदमै धेरै राम्रो रहेछ त्यसो भने।
कल्चरल हिसाबमा चाहिँ हामी एकदम यस कल्चर जोगाउने राम्रो राम्रो वेमा।
हजुर, प्रयासमै छौँ। विशेष गरेर म पनि भन्न चाहन्छु किनकि युवाहरू भनेकै सबै देशको संरक्षण हो, त्यसै गरी एउटा कल्चरको, त्यसै नभएर होइन सानो बालबच्चादेखि लिएर वृद्धसम्मलाई संरक्षण गर्ने युवा हो। विशेष गरी युवाको प्रोत्साहनको निम्ति आज हामी यो सानो भलाकुसारी गर्दैछौँ हाम्रो आदरणीय दाइ डिलिमान बस्नेत ज्यूसँग। फेरि अलिकति हाम्रो समयले पनि अलिकति हामीलाई लेटो काटेको हुँदाखेरि म मध्यन्तरदेखि अन्त्य अन्त्यमा आउँदैछु होइन है।
हजुर।
विशेष गरेर अब तपाईँहरूलाई चाहिँ यहाँको परिवेश, यहाँको युवा जति पनि हाम्रो भुटानी शरणार्थी लगायत अन्य आफ्नो यहाँ हाम्रो नेपाली नेपालमा रहनुहुने जति पनि युवाहरू रहेका छन् होइन, उहाँहरूलाई चाहिँ के प्रोत्साहन गर्न चाहनुहुन्छ त?
विशेष त मेरो भनाइ के छ भन्नुहुन्छ भने सुरुमा आफ्नो घरदेखि नै सुधारको प्रयासहरू गर्नुपर्छ र आफ्नो घरबाट सुधारको प्रयास गर्नु भन्नाले आफ्नो घर परिवारको वातावरण राम्रो बनाउने, कुलतमा नफस्ने, शिक्षा के हो, शिक्षा भयो भने मानिस के हुन्छ र शिक्षा भएन भने मानिसले केसम्म गर्न सक्छ, शिक्षा भयो भने मानिसले केसम्म गर्न सक्छ भन्ने कुरालाई आत्मसात गर्दै
हजुर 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 हजुर
स्वस्थ रहने, शिक्षित रहने मुख्य कुरा।
हजुर हजुर
अनि त्यो पछाडि आफूलाई केही कुरा गर्न मन छ तर विशेष परिस्थिति कारण सकिराखिएको छैन भने समाजमा रहेका आफूभन्दा अब्बल मानिसहरूसँग सोधपुछ गर्ने, उहाँहरूसँग कुनै आइडिया लिने, त्यसैलाई अनुसरण गर्दै जाने।
हजुर हजुर हजुर
सबैभन्दा मुख्य कुरो कुलतमा फस्नु भएन युवा जमात।
हजुर हजुर
जुन युवा चाहिँ भविष्य हो, देशको मात्रै नभएर विश्वको भविष्य हो।
हो, एकदमै हो, विश्वको भविष्य।
अहिले त देश भन्ने त एउटा उयो न हो, पहिचान मात्रै हो।
हजुर हजुर
अहिले विश्व त सानो भइसकेको छ प्रविधिको कारणले।
भइसकेको छ, हो।
यो प्रविधि के हो, प्रविधि बुझ्ने, शिक्षित हुने, कुलतमा नफस्ने, स्वस्थ रहने,
हजुर हजुर
आफ्नो परम्परा के छ त्यसलाई जोगाइराख्ने, यिनै कुराहरूलाई चाहिँ ध्यान दिँदै गयो भने एकदम राम्रोसँगले हुन्छ।
हो, हजुर हजुर
जस्तो मलाई एउटा कुरा भन्न मन लाग्यो। एउटा मैले आज गधाको विषयमा एउटा पढेको थिएँ क्या।
हजुर हजुर
एकजना मालिकले चाहिँ गधालाई छतमाथि लगेछ।
हजुर हजुर
छतमाथि लगेपछि ऊ तल झरेछ घरको छतमुनि, माथि ड्याङ ड्याङ गरेको आवाज आउन थालेछ।
हजुर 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 हजुर
त्यो चाहिँ मालिक माथि गएर हेऱ्यो, के गर्दैछ गधाले भन्दा छतलाई लात्तीले ड्यामकी ड्याम हान्दैछ, होइन, छतलाई मजाले ड्यामकी ड्याम लात्तीले हान्दैछ।
हजुर हजुर हजुर
उसले विभिन्न प्रयास गर्यो, त्यो गधालाई तल झार्ने प्रयास गर्यो तर सकेन। उसलाई अन्तिममा गधाको लात्तीले नै हालेर तल झारिदियो क्या।
हजुर ए
अन्त त्यो गधा पनि छत झरेर छत भत्किएपछि त लात्तीले बेसी हान्यो त छत भत्किन्छ, त्यो भएपछि झऱ्यो।
हजुर हजुर हजुर
भन्नुको मतलब त्यो खालको प्रवृत्तिसँग भएको मानिसहरूबाट चाहिँ युवा जमात चाहिँ टाढा हुनुपर्छ।
हजुर हजुर एकदमै हो, एकदमै।
ती मानिसहरूले सुरुमा के गर्छन्, लोभ लालच देखाउँछन्,
हजुर
आफ्नो ग्रुपमा सामेल गर्छन्, नकारात्मक क्रियाकलापप्रति आकर्षित गराउँछन्, त्यो पछाडि उनीहरूले छोडिदिन्छन्,
हजुर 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 हो,
होइन। हुन त अन्त त छोड्ने मान्छे पनि छोडिने मान्छे पनि दुइटै समाजका कलङ्क हुन्, होइन।
हजुर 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 कलङ्क हो, एकदमै हो। अब तपाईँले यो विषय जोड्नु भएको एकदमै राम्रो पनि हो, किनकि युवा भनेको भोलिको दिनको लागि भविष्य बनाउने नै युवा हो, होइन, देश बनाउने नै युवा हो, समाज बनाउने नै युवा हो, एउटा विश्व संसारलाई राम्रो उज्जवल पार्ने नै युवा हो। युवा नै बिग्रेपछि हामीले कसैलाई पनि केही गर्न सकिँदैन र भोलिको दिनमा हामीले एउटा समाज देशलाई अगाडि बढाउन त सकिँदैन नै, विशेष गरेर होइन। आजको दिनमा हामीले युवा हामी भयो, युवा अवस्थामा भइसकेपछि विभिन्न कुरा गतिविधिलाई चाहिँ हामीले औँलाएर यो कुन ठिक हो कुन बेठिक हो यो कुरा त चिन्नु पनि जरुरी छ नि त, होइन है। त्यस्तै लाग्छ मलाई पनि, त्यस्तै लाग्छ। आजको दिनमा हामीले के गर्दैछौँ, मैले के पाउने होइन र मैले के दिनु सक्छु भन्ने चाहिँ सोच राख्नु पऱ्यो नि त युवाले, होइन त दाइ? एकदमै अब म अन्तिममा आइसकेको छु होइन। विशेष गरेर आजको दिनमा अलिकति समय निकालिदिनु भयो हामीलाई होइन। यो हाम्रो सानो यो एउटा रिफ्युजी क्याम्प पेजलाई, यो हाम्रो युट्युब OFC YouTube च्यानललाई तपाईँले बहुमूल्य समय हामीलाई दिनुभयो। तपाईँको मनमा लागेको गतिविधि कुराहरूलाई युवाहरूले के गर्नुपर्छ, युवाहरूको प्रोत्साहनको निम्ति हामीले सानो यो क्लिप गरेको हो विशेष गरी होइन दाइ।
हजुर,
यति मिठो, यति राम्रो, यति हामीलाई आश लाग्दो कुराहरू दर्शाइदिनु भयो, यसमा हामी धेरै आभारी छौँ दाइसँग है। जाँदा जाँदै के भन्नुहुन्छ त हाम्रो युवाहरूलाई?
धन्यवाद। सर्वप्रथम मलाई यो अवसर प्रदान गरेकोमा विशेष गरी सञ्चालक कर्ण राईलाई।
हो, हजुर
अझै धेरै कुराहरू छन् युवाहरूलाई कसरी उयो गर्न सकिन्छ भनेर, होइन।
हजुर
यो त एउटा सानो प्रोग्राम मात्रै भयो। त्यस्तो कुनै अवसर मिलेछ भने युवाहरूलाई राखेरै मैले सिकेका कुराहरू, मैले पनि यही क्याम्पबाट सिकेको, युएनएचसिआरको लगानीमा मेलमिलापकर्ता पनि हो म यो क्याम्पको, होइन।
हो, हजुर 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 हजुर
धेरै कुराहरू छन् मैले जानेका कुराहरू, त्यो सेयर गर्न अवश्य सकिन्छ। अनि हुँदै गरेको यो कोभिड-19 को दोस्रो लहरसँग सबैजना सुरक्षित रहनुहोला।
हजुर
त्यसै गरी मैले एउटा सानो प्लान बनाएको छु, त्यो पनि आज यहाँनिर अन्तिम अन्तिम भए पनि सर्टकटमा म भन्दैछु।
हजुर हजुर
मेरो श्रीमतीको बुहारी, भाइ बुहारीले मलाई शरणार्थी शिविरमा रहनुभएका अशक्त
हजुर हजुर
वृद्ध वृद्धाहरूको लागि केही सहयोग मलाई पठाउनु भएको छ। म त्यो चाहिँ यहाँनिर अब यो कोभिड-19 को यो महामारी अलिकति कम भएपछि, सबैजनासँग भेट्ने वातावरण तयार भएपछि म उहाँहरूको प्रत्येकको घरमै लगेर त्यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्नेछु।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र विशेष गरी धेरै धेरै धन्यवाद। आज हाम्रो यस कार्यक्रममा पाल्नु भएको थियो हाम्रो अग्रज एउटा युवा व्यक्तित्व जो चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो होइन। समाजमा चाहिँ विभिन्न हाम्रो यो भुटनिस समाज, त्यसै गरी आफ्नो समाजमा पनि विशेष पूर्ण रूपमा योगदान दिएर समाजलाई अलिकति हाँसिलो उत्तीर्ण अलिकति माथिको तहमा ल्याउनु हुने हाम्रो आदरणीय दाई डिलिमान बस्नेतज्यू हामीसँग आज केही समय रहनुभएको थियो। विशेष गरेर उहाँलाई फेरि पनि हामी कुनै समय भए उहाँलाई हामी फेरि पुनः निम्ताउने नै छौँ हाम्रो यो पेजमा, यो च्यानलमा। उहाँहरूको अझै हामी धेरै थियो उहाँसँग गफ गर्नु होइन। अलिकति हाम्रो समयको बावजुदले गर्दा पनि हामी यो पूर्ण रूपमा हामीले सकेनौँ। र जति पनि तपाईँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ यो हाम्रो च्यानल मार्फत हामीलाई आज हामीले विशेष गरेर युवालाई प्रोत्साहन गर्ने, हाम्रो एउटा युवालाई मोटिभेट गर्ने हाम्रो सानो छलफल, यो अन्तर्क्रिया त नभनौँ, यो हाम्रो भोला सानो जम्काभेट थियो उहाँसँग पूर्ण रूपमा। फेरि पनि तपाईँहरू सम्पूर्ण युवाहरूलाई म आग्रह गर्न चाहन्छु, म जति पनि हेरिरहनु भएको छ भने पनि युवा तपाईँहरूले बुझिदिनुहोस् हाम्रो भुटनिस समाज, त्यसै गरी भुटनिस समाजलाई हामी कहाँसम्म लान सक्छौँ त भन्ने यो कुराहरूलाई चाहिँ हामी मनन गरौँ होइन। कहाँसम्म चाहिँ हामी यसलाई गिराउन सक्छौँ भन्ने होइन, कहाँसम्म हामी यसलाई लगेर फुलाएर हामी फल बनाउन सक्छौँ भन्नेतिर चाहिँ हामी जाउँ, जोड गरौँ, त्यसलाई जोड गरौँ। आजको दिनमा हामीले सानो सानो कुरा सहयोगले पनि हामी पूर्ण रूपमा हामी सुखमय भन्न सक्छौँ। यो कुराहरूलाई हामी मनन गर्दै यो कोभिड-19सँग तपाईँहरू सतर्क रहनुहोस्। देश विदेशमा जति पनि छरिरहनु भएको छ, यो कोभिड-19 एकदमै डरलाग्दो छ। यो स्थिति हामीले विभिन्न टिभी, विभिन्न सोसियल मिडिया आउँदै पनि देखिरहेको छौँ। यो यसले विश्वलाई आक्रान्त बनाइरहेको छ। यसमा हामी अलिकति केयर रहौँ, यसलाई हामी अलिकति दूरी कायम गरौँ, सेनिटाइजर युज गरौँ, त्यसै गरी मास्क युज गरौँ, अझै पनि हामी गगलहरू पनि स्प्याकहरू पनि युज गरौँ। यसो भन्दै आगामी दिनमा पनि हामी विभिन्न कार्यक्रम, विभिन्न हाम्रो छोटकरी सामाजिक गतिविधिलाई लिएर हामी आउने नै छौँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।